यति कुरा राजु तिमीले पहिल्यै बुझ्न पर्ने, यति कुरा राजु तिमीले पहिल्यै बुझ्न पर्ने,
पर्ने पर्ने।
घरवालीलाई चिन्ता हुन्छ नि।
त्यही पुरस्कार नआउन्जेल हो यिनले माया गर्ने पानी कुलाको।
पानी कुलाको यति कुरा राजु तिमीले पहिल्यै बुझ्न पर्ने, नआउन्जेल हो यिनले माया गर्ने पानी
गई राजु तिमीले पहिल्यै बुझ्न पर्ने, त्यही पुरस्कार नआउन्जेल हो यिनले माया गर्ने पानी कुलाको।
मलाई पनि याद आउँछ।
कुलाको, गैरी
गैरी खेतलाई
यता यता पर्ला जस्तो भयो
खेतलाई पानी
पानी कुलाको,
के अरे।
कुलाको, मनमा माया छैन भने किन भुलाको मलाई किन भुलाको।
मनमा माया छैन भने किन भुलाको, मलाई किन भुलाको।
ए रेनुकाले पिर्न माना मनमा यति राख, रेनुकाले पिर्न माना मनमा यति राख, तिमी साथमा भयो भने लाउन अन्त आँखा पानी
ओ my God, म गएँ होला, म जान्छु
आँखा पानी कुलाको,
कुलाको, गैरी खेतलाई
होला।
खेतलाई पानी कुलाको, मनमा माया छैन भने किन भुलाको मलाई किन भुलाको।
पानी कुलाको, मनमा माया छैन भने किन भुलाको, मलाई किन भुलाको।
नमस्कार, म शक्ति कुमार गोदार, यहाँहरू सबैजनालाई स्वागत छ। मैले अघिल्लो भिडियोमा लमजुङका राजु लामिछाने जो दोहोरी गाएर सर्वोत्कृष्ट गायक हुनुभएको थियो र स्वर पनि अत्यन्तै मिठो थियो। मैले अघिल्लो भिडियोमा तपाईँहरूलाई एउटा क्वेसन सोधेको थिएँ, तपाईँले दोहोरी चाहनुभयो भने हामी टुक्का दोहोरी लिएर आउँछौँ भनेर। चितवन ठिक्क आएको बेला परेको थियो, अस्मिता र रेनुका यहाँ सँगै भएको बेला राजु भाइलाई बिचमा राखेर भिडाउनु मन थियो मलाई चाहिँ, ताकि राजु भाइलाई पनि अलिकति सपोर्ट होस्। दुईजना सिनियर, अब गीत सङ्गीतमा अलिकति चिनिएको अनुहार र धेरैजनाले मन पराएको गायिकाहरूलाई छेउछेउमा राखिरहँदा आउँदै गरेको राजु भाइलाई अलिकति भए पनि सपोर्ट होस् भनेर मैले अनुरोध गरेँ। दुवैजनाले स्वीकार्नुभयो। हुन त मैले भनेको नस्वीकारे त फेरि पिटाइ पनि खाइन्छ, त्यो पनि डर होला, त्यो पनि डर
त्यही डरले हो।
अहिले डर लागिरहेको कामिरा।
होला। र मलाई थाहा पनि छ, कसरी थाहा छ भने दुवैजना आउँदै गरेको साथीभाइ, भाइ बहिनी अथवा दाजु दिदी जसलाई पनि सपोर्ट गर्नलाई पछि नपर्ने गायिकाहरू हुनुहुन्छ दुवैजना मैले चिने अनुसार। र आज राजु लामिछानेलाई दोहोरीमा दुईजनाले यताबाट पेल्ने, उताबाट राजु भाइले मात्रै जवाफ दिने, म चाहिँ हेर्ने, तपाईँ र हामी चाहिँ दर्शक हुने भनेर मैले जमर्को गरेको छु। र आज तिनैजना हुनुहुन्छ। अब फ्रेममा सर र तिनजना हुनुहुन्छ, तिनैजनालाई नमस्कार, स्वागत छ।
तर बिचमा मेसो आयो भने म दिन्छ
नमस्कार।
नमस्कार, धन्यवाद।
हामीले चाहिँ यसरी रेनुकालाई चाहिँ अलि थाहा छैन होला, हामी चाहिँ यसरी चौरामा बसेर धेरै गाउँथ्यौँ पहिलो पहिलो दोहोरी, थाहा छ?
तर मलाई थाहा छ, मैले कहानी पनि सुनेको छु अनि भिडियोहरू पनि हेरेको छु।
हो,
आज चाहिँ म पनि त्यो टिममा जो समावेश हुन पाएँ, एकदमै खुसी लागिरहेछ।
लागिरहेछ। यहाँ त फेरि पैसा आउँदैन,
है होइन, मलाई खाना बस्न दिनु न, 2-4 दिन खाना बस्न दिए पुग्छ।
खाना पुग्छ। हामी यसरी पहिला पहिला जस्तो अस्मितासँगको दोहोरीहरू पनि छ, त्यहाँभन्दा पहिला अझ अस्मिता नजोडिँदै पनि अस्मिता बाहेक पनि धेरैजनासँग यसरी जस्तो कमला घिमिरेसँग धादिङमा गएर यसरी नै चौरमा बसेर गाएका थियौँ। त्यहाँभन्दा पहिला लमजुङमा तनहुँमा गन्धर्व बस्तीमा पनि यसरी नै बसेर दोहोरी गाएका थियौँ। त्यति बेलाको दोहोरीहरू एकदम धेरै रुचाइदिनुहुन्थ्यो दर्शकले, मिलियन मिलियन भ्युज छ अहिले खोज्दा पनि लगभग मिलियन माथि छ। अहिले त 1 लाख पुग्न पनि ओहो भनेको जस्तो हुन्छ, तर त्यति बेला चाहिँ एकदम हो।
यो पनि जानुपर्छ भन्ने हाम्रो मान्यता हो, पहिलाको दोहोरी जस्तै।
अनि धेरैले मन पराउनुहुन्थ्यो यसरी, तपाईँहरू त्यसरी देखाएको थिएँ अनि त्यति बेला एकदम रमाइलो हुन्थ्यो भन्नुहुन्छ। अहिले चाहिँ अब लाइभ दोहोरीको जमाना आयो
मेरो चाहिँ हजुरहरूसँग पनि अथवा यसरी गाउने मेरो पहिलो अनुभव नै हो।
हो।
एकदमै।
ल एकदम
हामीसँग सङ्गत गर्नु भयो भने धेरै कुराको अनुभव बटुल्न पाइन्छ।
हजुर दिदी, मैले थाहा पाएँ। हो दिदी, मैले थाहा पाएँ।
म अलिकति नजिक सरेँ है त, अलिकति टाढा भयो कि जस्तो लाग्यो।
पाइन्छ त्यहाँ, त्यता त नजिक छैन, जति नजिक छ भने पाइन्छ।
त्यता पनि दिएको छु मैले, छुट छ, डिस्टेन्समा छ।
हामी त एकदम डिस्टेन्स कायम गरेर बसेका छौँ।
राजु भाइलाई अब अस्मिताले त सँगै काम पनि गरेको राजु भाइसँग, रेनुकाले चाहिँ पहिला चिन्नुहुन्थ्यो कि नै?
हजुर, म चिनेको थिएँ, हाम्रो भेट भएको थियो, उहाँले गाएको दोहोरीहरू पनि मैले एकदमै सुनेको थिएँ, जस प्रतियोगितामै पनि।
हो, ए
अनि हाम्रो लास्ट टाइम कहाँ भेट भएको थियो, जस मैले
डाँफे
ए ए
चिनेको थिएँ,
हाम्रो हजुरहरूको बिहेमा पनि भेट भएको थियो हाम्रो,
ए ए
बिहेमा पनि भेट भयो, तर उहाँले गाउँदाखेरि म सुनिरहेको छु दोहोरीहरू
गाउँ
आमा पुरानै चिन्जना रहेछ नि।
पुरानै चिनजान हो नि।
अनि
दुईजनालाई कस्तो लाग्यो अघिल्लो जुन प्रतियोगितामा सर्वोत्कृष्ट गायक हुँदाखेरि राजु लामिछानेले गाएको दोहोरी कस्तो लाग्यो? अस्मितालाई सोध्छु सुरुमा।
मलाई सोध्नु
अब मैले भन्न त उहाँलाई त भनिसकेको छु, म अलि भूमिका बाँधेर बोल्न नजाने मध्ये पर्छु।
मेरो अगाडि बढाएर भन्नुभयो कि
अब त्यस्तो विश्वास भन्ने छ कि छैन ममा भन्ने कुरो नि हुन्छ,
छ छ छ छ एकदमै।
होइन, एकदमै हो, हामी सँगै थियौँ।
तर एकदमै मलाई मनदेखि सपोर्ट गर्न मन लाग्ने होइन भाइ। अब फेरि हामी चितवन आउँदा बेला भाइसँग भेट नभएको टाइम नै छैन।
ल चिया आयो, ले चिया खाइदिनु।
चिया
यता आउँछु है।
यो चाहिँ मेरो ठुल दिदी हो, चिया लिएर आई।
बाहिर।
यसको घर नजिकै बसेर भिडियो खिच्दैछौँ अहिले चाहिँ हामी चौरमा। यहाँ हो यसको घर चाहिँ नजिकै।
Thank you दिदी। ओ my God, म रेड लभर हो, मैले रेड कप नै रोजेँ।
अनि चिसो चिसो पनि छ, अब बेलुका बेलुका भएको भएर अलिअलि चिसो पनि छ।
केही पनि थोरै खाइदेऊ नि त सबैले खाएको बेलामा।
खाने हो तिमी? नखानु पनि पाइन्छ पाउन त,
धेरै छ जस्तो लाग्छ।
घर छैन है त्यहाँ।
पहिला सबैलाई बाँड्नु पुग्यो भने।
पुग्न त किन नपुग्ने, धेरै ल्याइसकेछ।
पुग्छ।
ए हो ल।
कस्तो ज्ञानी हुनुहुन्छ आमाज दिदी।
अनि दोहोरीको विषयमा कुरा हुँदै थियो, के के भयो अरे?
ए एकदमै।
अनि
उहाँको कस्तो लाग्छ
मम्मी पनि आए हुन्छ नि त।
बस्नु
के लाग्छ भन्दै
मम्मी पनि आउनु नि त
भयो भने बस्यो हुन्छ।
सोध्नु भएको थियो होइन।
यतै, सँगै बस्दा
मलाई चाहिँ एकदमै मनपर्छ। अब दोहोरी गाउनको लागि एक थोक मात्रै भएर हुँदैन, हामीमा त कमी छँदैछ।
तपाईँ दाईको छेउमा बस्नु।
अब हामीसँग अलिअलि शब्द गाउँछौँ होला भने जस्तो स्वर छैन, तर उहाँसँग चाहिँ सबै कुराले भरिपूर्ण हुनुहुन्छ। जस्तै अब लोकगीत मात्रै होइन, आधुनिक गीत पनि गाउनुहुन्छ, उस्तै गरी हिन्दी गीतहरू पनि गाउनुहुन्छ। स्वर यस्तो सुनिरहन्छ छ, त्यही माथि स्वर सँगसँगै दोहोरीको टुक्का पनि यस्तो मजाले गाउनुहुन्छ। हिजो अब रनिङ सेलमा लगभग 42 टिम थियो क्या है,
हो।
42
42 टिममा हुन त अब कम्पिटिसनमा बाँधिसकेपछि हरेक कुराको नियम हुन्छ, नियमभित्र बाँधिएर गाउँदा हामीले पनि त्यस्तै दोहोरी गाएको हो। प्रायःको मुखबाट पुरानै खालको दोहोरी भयो, पुरानै खालको दोहोरी भयो भन्नुभएको थियो। अब दोहोरी नयाँ हुनुको लागि नियम पनि नयाँ बन्नुपर्छ एक त। अब त्यो हिसाबले गर्दै जाँदाखेरि हिजो 42 टिमको दोहोरी सुन्दै गर्दाखेरि मेरो मुखबाट मात्रै होइन, सबैको मुखबाट मैले सुनेको कुरा चाहिँ एकदमै उत्कृष्ट भयो यो दोहोरी चाहिँ भन्ने जुन हजुरले र
आशा
आशा केसी केसी
आशा केसी, आशा केसी केसीले गाउनु।
आशा केसी दिदीले गाउनुभएको थियो। दिदी पनि आफैमा एकदमै अब्बल हुनुहुन्छ, अग्रज हुनुहुन्छ, दिदीलाई पनि सम्मान छ। सम्झी सम्झनाको गीत थियो। अब यो कुरा सबै भन्दै गर्दाखेरि उहाँको पर्सनली सबै कुराको म एकदमै प्रशंसक हुँ।
ल ओके। रेनुकालाई चाहिँ कस्तो लाग्यो हिजो जुन सर्वोत्कृष्ट हुँदाखेरि गाएको दोहोरी? विशेष गरी अब गाउन त तेस्रो स्थानसम्म आइन्जेलसम्म धेरैचोटि नै गाउनु पर्यो, रेनुका त अलि पछि पनि आउनुभयो। आउन चाहिँ ठिक्क संजोगले के भयो भने त्यही बवाल भयो।
म पनि आउने, दोहोरी राम्रो पनि हुने भयो।
कस्तो लाग्यो त्यो दोहोरी चाहिँ, कस्तो लागेको थियो?
एकदमै। अब मैले भन्नुपर्ने कुराहरू सबै अस्मिताले भनिसक्नुभयो। हामी चाहिँ तल बसेर यति हुटिङ गरेको थियौँ कि हामीसँग प्रुफ पनि छ, भिडियो हजुरले पत्याउनु हुन्न कि भनेर हामीले भिडियो पनि खिचेका छौँ। यति राम्रो। हुन त म ढिला आएँ हजुरले भन्नुभयो, त्यो दोहोरी भएको प्रतियोगिताभरिमै उत्कृष्ट दोहोरी हो भन्ने सुन्नमा आएको थियो। तर दोहोरी भ्याइँदाखेरि यहाँ भ्याइयो र भनेको मैले है अस्मिता, तपाईँ नै हुनुहुन्थ्यो होला।
हो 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 हो, मैले पनि सुनेको थिएँ।
किनकि एकदमै राम्रो दोहोरी, यति राम्रो थियो, सम्झी सम्झिनाको त्यो रियल भावमा डुबेर गाउनु भएको थियो। अब हामीले पनि गाउँघरतिर देखिरहेछौँ नि त त्यो टाइपको घटनाहरू।
हो।
अनि अरू बेला पनि यसै पनि राम्रो गाउने मान्छे। अनि त्यो दोहोरीको चाहिँ म अझै ठुलो प्रशंसक भएर त्यो दोहोरीबाट म एकदम पर्सनली ठुलो फ्यान पनि भएँ राजुजीको।
ए ओके।
हजुर
मैले अघिल्लो भिडियोमा पनि भनेको थिएँ राजुको एकल गीतहरू राख्दाखेरि त्यो दोहोरी सायद युट्युबमा टेलिभिजनमा आउँथ्यो भने एउटा खालको हाइप बन्थ्यो राजु लामिछानेको।
एकदमै। हजुर
एकदमै हो नि, हो नि।
तर
दुईजना नै उत्तिकै अब्बल हुनुभयो क्या, उता उहाँको विपक्षी पनि उत्तिकै अब्बल, आशाजीसँग
हो हो हो, दुवैजना राम्रो भएको कारणले नै दोहोरी राम्रो पनि
यो कुरा हो, मैले
दोहोरी राम्रो भयो,
भएको
यही भन्न लागिरहेको थिएँ, जब दोहोरी राम्रो हुन्छ भने दुईपट्टि एकदमै अब्बल हुनुभयो भने, किनकि उहाँले राम्रो गाउनुभयो भने मैले राम्रो जवाब दिन सक्ने हो नि त।
दुईपट्टिकै अब्बल भयो। एकदम हो।
त्यसको दोहोरी राम्रो हुनको लागि चाहिँ दुई टिम नै राम्रो हुनपर्छ।
अरूले प्रतियोगिता गाउँदा चाहिँ हामीले सवाल जवाफ फर्काउँदा यो ठाउँमा यो भने भए हुन्थ्यो भन्ने हामी भन्थ्यौँ भने उहाँहरूको त्यो भन्ने ठाउँ नै थिएन कि
हो। हो, ठाउँै भएन।
पुरा सरप्राइज सरप्राइज टुका आइरहेको थियो कि।
जे भन्न पर्ने थियो त्यो नै भनिराख्नु भएको थियो।
हो हो, मैले त्यही नै भनेको। अब पछिल्लो समय लाइभ दोहोरीको चलन छ, युट्युबमा आउने टेलिभिजनमा आउने लाइभ दोहोरीको। अब संजोगले प्रतियोगिताहरू अलिक कम आउँछ युट्युबमा, अथवा आयो भने पनि संस्थागत आफ्नो युट्युबमा कहिले आउँछ, ढिलो आउला यो क्रेजहरू अलिकति घटेपछि। तर यदि लाइभ हुन्थ्यो र त्यही भिडियो सर्लक्क ठुलो टेलिभिजनमा अथवा युट्युबमा HD क्वालिटीमा हेर्न पाउनुहुन्थ्यो त्यो दोहोरी भने चाहिँ साँच्चीकै हिजोबाट आजको दिनसम्म राजुभाइ अथवा हाम्रो आशा केसीको हाइप एकदम माथि पुगिसक्थ्यो होला।
सायद हामीलाई चिन्नु हुँदैन थियो होला।
अनि त्यो भएर पनि सपोर्ट गर्नु मन लागेको कि, किन भन्दा त्यत्तिको राम्रो दोहोरी हामीले हेऱ्यौँ।
एकदमै हिजोको एकदमै। आज हामी जाने मान्छे नि बसेर सँगै दोहोरी गाउन पनि बसेका छौँ।
हो हो, एकदम एकदम।
एकदमै।
अब यति कुरा आइसकेपछि राजुभाइलाई कस्तो लाग्यो त दुईजनाको? उहाँहरू एकदम धेरैजनाले मन पराएको मान्छे, धेरै दर्शक श्रोताले त्यहीँ जाँदा पनि फोटो खिच्न, अब एउटा टिकटक बनाउन पनि एकदम धेरै हत्या गर्नुहुन्छ होइन।
एकदमै
अनि लोकगीतलाई दोहोरीलाई मन पराउने धेरैले मन पराएको मान्छेलाई राजुभाइलाई यो खालको प्रतिक्रिया केन्द्रीय स्तरको कलाकारहरूले दिएरै सर्वोत्कृष्ट गायक घोषणा गर्नुभएको कस्तो लागिरहेको छ?
एकदमै। यो मलाई हिजो गाउँदाखेरि त्यो तलबाट जब सबैजनाले ताली बजाउँदै गर्दा है, त्यो हुटिङहरू दिँदै गर्दाखेरि अलिअलि त राम्रै भयो कि है, राम्रै गाएँ कि भन्ने चाहिँ भएको थियो। आज उहाँहरूले जति प्रशंसा गरिदिनु भयो, उहाँहरूको प्रशंसा सुनिसकेपछि त मैले त कडाइ गाएछु क्या भन्ने फिल भएको छ है। तर यो चाहिँ अब के भयो, हिजो अब मैले गाउन चाहिँ गाएँ, मेरो विवेकले मेरो क्षमताले जति भ्यायो मैले त्यति गाएँ, गाइयो गीत पनि। तर यो खालको प्रतिक्रिया आउँदाखेरि एकदमै खुसी लागेको छ, एकदमै धेरै।
एउटा टुक्का याद छ कुनै त्यति बेला प्रतियोगितामा गाएको त्यही भाकामा त्यही टुक्का? अब यहाँ बरु दिदीहरूलाई थाहा होला, दिदीलाई बहिनीलाई थाहा होला।
मलाई म ठ्याक्कै मलाई एउटा
भाइ त फेरि लाइभ गाउने कि एउटा समस्या के छ भने मलाई चाहिँ त्यो समस्या छ क्या, मैले गाएको शब्द चाहिँ म पछि सम्झिँदै सम्झिन्न।
आफ्नो बरु बिर्सेँ नि, हिजोको दोहोरी चाहिँ म सम्झेछु।
कुनै एउटा शब्द याद छ? नभए सम्झाउनुहुन्छ यता रेनुकाले, अस्मिताले।
शब्द
हिन्ट्स मात्रै दिन सक्छौँ।
ओके।
तपाईँले एउटा 15 दिन बुहारी नआएको लिनलाई म आएको समथिङ के भन्नुभएको छ?
हो
एउटा चाहिँ हामी बाबुआमा आउँ जस्तो भयो नि, हामी मिलाम, हामीले मिलाम टाइपको दिनुभएको छ।
त्यो
हो, त्यो अन्तिम टुक्का थियो होइन, अन्तिममा
कुम जोड्ने कुम ठोक्ने कि समथिङ के थियो कि
जब सम्धि सम्धिनाको छोराछोरीको विषयमा त्यो झगडाहरू हुँदै जाँदै गर्दा, वाद विवादहरू हुँदै जाँदै गर्दा अब अन्तिममा सकिने बेला चाहिँ अब मिलाइदिनु पर्यो, जे भए पनि हामी बाबु आमा हौँ भन्ने खालको
जस्तो भयो नि बाबुआमा आउँ हामी त।
हो ल
एउटा शब्द गाएको थियो। हे मिलाइदिनुहोस् नठोकाम कुम हामी जे भए नि बाउ आमा हुँ हामी, मायाले मार्यो मायाले मार्यो दिल बिगार्यो त्यो ज्यानले पार्नु पिर पार्यो।
नठोका
कुम हामी जे भए नि बाउ आमा हुँ हामी, मायाले मार्यो मायाले मार्यो दिल बिगार्यो त्यो ज्यानले पार्नु पिर पार्यो। मायाले मार्यो दिल बिगार्यो त्यो ज्यानले पार्नु पिर पार्यो। यस्तै थियो
हो, यस्तै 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 शब्द आएर अन्तिम अन्तिमतिर मिल्ने कुरा थियो होइन।
अन्तिमको शब्द यो थियो।
प्रत्येक शब्द उत्कृष्ट थियो, दोहोरी मजाको थियो।
एकदमै।
अब यसो गरौँ न त, हिजो जस्तो दोहोरी आज पनि दुई चारवटा टुक्का सुनौँ।
आज राजुजीसँग गाउने खासै कन्फिडेन्स चाहिँ छैन ममा, किनकि हिजो त्यत्रो दोहोरी सुनिसकेपछि अब हार्यो भने पनि बेइज्जती हुन्छ होइन।
अनि ए
त्यत्रो प्रशंसा गरिसक्नुभयो हजुरले, अब लाइभ
केही छैन, यहाँ जितेर पनि पुरस्कार पाइँदैन, ठिकै छ।
पाइँदैन,
हिजो पाइन्छ नि त।
हिजो जस्तो पुरस्कार पाइन्न।
हिजो जस्तो पुरस्कार पाइँदैन,
हिजोको पैसा बाँड्न पाइन्छ कि त?
पाइन्छ पाइन्छ त्यो
हिजोको पाइन्छ।
आज हजुरले हार्नुभयो भने त्यो हिजोको पैसा आधी आधी
मजाले। होइन, त्यो
ओके
3 भाग
हिजोको 3 भागभन्दा पनि म 2 भाग गराइदिउँला यता र यता, होइन?
होइन, 3 भाग ठ्याक्क मिल्छ पनि हिसाब।
हारे भने होइन।
हाऱ्यो भने
ल ओके,
भनेपछि जित्ने त्यत्रो आँट छैन।
होइन, त्योभन्दा पनि होइन, उहाँहरूलाई
ल
सम्मान, ओके त्यही
सम्मान,
ओके, ल ठिक छ।
भनौँ न होइन त, सम्मान भन्नु न हो, सही
हजुरहरूको दुईजनाप्रति गरेको सम्मान हो यो चाहिँ, यसरी बुझ्नु होला
यत्तिको दाजुभाइ पाउने हामी पनि भाग्यमानी।
सही।
भाग्यमानी।
सिधै दाजुभाइ नभन्नु, मैले भने मिल्छ, हजुरले यस्तो मिल्छ
मिल्दैन।
अब नगाम कि जस्तो लाग्यो।
ओके ल सुरु गरौँ।
आइया ल, कुन कुन भाका गाउने?
भाका गैरी खेतलाई पानी कुलाको
उहाँहरूले एकदमै गाउनुभएको गीत मैले पनि एक दुईचोटि गाएको छु
मलाई एकदम मनपर्छ क्या यो गीत फेरि।
ए हो, ए अँ
यो भाका, त्यति धेरै चाहिँ गाएको छैन, तर मन चाहिँ बेसरी मन परेको भाका हो यो।
अँ
हाम्रो सुरज लामिछाने दाईको म्युजिक
गैरी खेतलाई
सायद स्वर पनि होला कि के हो,
लय हो।
म्युजिक त लय त हो,
तर सुरज लामिछाने त यो गीतमा हुनुहुन्छ, दाइप्रति सम्मान छ होइन।
ए ओके ओके, सबैजनालाई एकदम।
जो सब सम्पूर्ण सर्जकमा सम्मान छ।
राजु दाइले नै सुरु गर्ने, राजुजीले
ल
कसले सुरु गर्ने?
नै सुरु गर्ने।
यता दुईजना, म एक्लै।
अँ एक्लै।
म सुरु गरौँ भने रेडी है?
ल हस् हस्, पाइयो पाइयो
त्यो त म नि रेडी हो तर
ए हो,
पाइयो पाइयो पाइयो।
ल ल सपोर्ट गरिदिउँ न त, दुईजनामा जसले गरे पनि एउटाले सुरु गरेर सपोर्ट गरिदिउँ न त।
ल
है।
ल
गैरी खेतलाई पानी कुलाको मनमा माया छैन भने किन भुलाको,
मनमा माया छैन भने किन भुलाएको
मलाई किन भुलाएको।
मलाई किन भुलाको। हे एउटा केटी देब्रे राख्यौ अर्को केटी दाहिने, मुख फोरेर भन्देऊ राजु कुन हो तिमीलाई चाहिने पानी कुलाको।
चाहिने पानी
एउटा केटी देब्रे राख्यौ अर्को केटी दाहिने, मुख फोरेर भन्देऊ राजु कुन हो तिमीलाई चाहिने पानी कुलाको।
राख्यो अर्को केटी दाहिने, मुख परेर भन्देऊ राजु तिमीलाई गैरी खेतलाई पानी
गैरी खेतलाई पानी कुलाको मनमा माया छैन भने किन भुलाको, मलाई किन भुलाको।
मनमा माया छैन भने किन भुलाएको
मेरो पालो आयो।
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 हे यतैतिर हेर्छु म त अप्ठ्यारोमा पार्लान्, हे यतैतिर हेर्छु म त अप्ठ्यारोमा पार्लान्, हे यतातिर हेरौँ भने शक्ति दाइले मार्लान् पानी कुलाको।
दाइले मार्लान् पानी कुलाको,
गैरी खेतलाई पानी कुलाको, मनमा माया छैन भने किन भुलाको, मलाई किन भुलाको। गैरी खेतलाई पानी कुलाको, मनमा माया छैन भने किन भुलाको, मलाई किन भुलाको।
हे मलाई पनि थाहा छ के रे माया गर्छन् भाइलाई, यदि तिमीले आँट्छौ भने म सम्झाउँला दाइलाई पानी कुलाको। मलाई पनि थाहा छ के रे माया गर्छन् भाइलाई, यदि तिमीले आँट्छौ भने म सम्झाउँला दाइलाई पानी कुलाको। गैरी खेतलाई पानी कुलाको, मनमा माया छैन भने किन भुलाको, मलाई किन भुलाको।
ल रेनुकाले गाउँदा पनि हुन्छ।
हे भाइको लागि ज्यानै दिन्छन् मान्लान् दाइले मान्न, भाइको लागि ज्यानै दिन्छन् मान्लान् दाइले मान्न, कन्ने केटी पाउँदा पाउँदै घर बिगार्न जान्न पानी कुलाको, गैरी खेतलाई पानी कुलाको, मनमा माया छैन भने किन भुलाको, मलाई किन भुलाको। गैरी खेतलाई पानी कुलाको, मनमा माया छैन भने किन भुलाको, मलाई किन भुलाको।
हे तिमीले पनि सोच्न पर्ने मेरो मन रुन्छ, घर बिगार्न पर्दैन के मन बिगारे हुन्छ पानी कुलाको। तिमीले पनि सोच्न पर्ने मेरो मन रुन्छ, घर बिगार्न पर्दैन के मन बिगारे हुन्छ पानी कुलाको। गैरी खेतलाई पानी कुलाको, मनमा माया छैन भने किन भुलाको, मलाई किन भुलाको।
पालो यता आयो।
मेरो पालो है। हे सँगै हिँड्छु यस्ता घटना देख्छु कति कति, सँगै हिँड्छु यस्ता घटना देख्छु कति कति, राम्रा केटा देखि भने बिगार्दिन्छे पानी कुलाको, गैरी खेतलाई पानी कुलाको, मनमा माया छैन भने किन भुलाको, मलाई किन भुलाको, मनमा माया छैन भने किन भुलाको, मलाई किन भुलाको।
मै भनिदिउँ।
हे रेनुकाले पिर्न माना मनमा यति राख, रेनुकाले पिर्न माना मनमा यति राख, तिमी साथमा भयो भने लाउन अन्त आँखा पानी कुलाको, गैरी खेतलाई पानी कुलाको, मनमा माया छैन भने किन भुलाको, मलाई किन भुलाको। गैरी खेतलाई पानी कुलाको, मनमा माया छैन भने किन भुलाको, मलाई किन भुलाको।
हे आफ्नी बुढी सम्हालेर राख शक्ति दाजु, आफ्नी बुढी सम्हालेर राख शक्ति दाजु, दाहिनेतिर बिर्सेर नि नहेर है पानी कुलाको, गैरी खेतलाई पानी कुलाको, मनमा माया छैन भने किन भुलाको, मलाई किन भुलाको, मनमा माया छैन भने किन भुलाको, मलाई किन भुलाको।
हे साथीलाई।
मेरो पालो, मेरो पालो, एउटा एउटा मात्र मेरो पालो।
आया।
हे तिमीले पनि पर्छ हेर सधैँ माया दिन, रेनुकाले पर्छ हेर सधैँ माया दिन, देब्रे छाती देब्रेलाई हो अरू सोच्नु किन, पानी कुलाको गैरी खेतलाई पानी कुलाको, मनमा माया छैन भने किन भुलाको, मलाई किन भुलाको, गैरी खेतलाई पानी कुलाको, मनमा माया छैन भने किन भुलाएको, मलाई किन भुलाएको।
हे एकैछिनमा लपर्नी भो के के सोच्न थाले।
हो नि।
एकैछिनमा लपर्नी भो के के सोच्न थाले। हिजो जित्या पुरस्कार चाहिँ कहिले आउँछ?
देख्यौ?
गैरी खेतलाई पानी कुलाको, मनमा माया छैन भने किन भुलाको, मलाई किन भुलाको।
हे यति कुरा राजु तिमीले पहिल्यै बुझ्न पर्ने।
पर्ने।
यति कुरा राजु तिमीले पहिल्यै बुझ्न पर्ने। त्यही पुरस्कार नआउन्जेल हो यिनले माया गर्ने पानी कुलाको।
यति कुरा
राजु तिमीले पहिल्यै बुझ्न पर्ने, त्यही पुरस्कार नआउन्जेल हो यिनले माया गर्ने पानी कुलाको। गैरी कुलाको, मनमा माया छैन भने किन भुलाको, मलाई किन भुलाको।
यता यता पर्ला जस्तो भयो के अरे?
भन्नुहुन्छ कि भनौँ?
हे मन बाँधी छौ पिरतीले लगाइहाल्यौ घेरो, मन बाँधी छौ पिरतीले लगाइहाल्यौ घेरो, मेरो जित नै तिम्रो जित हो, तिम्रो जित नै मेरो। पानी कुलाको गैरी खेतलाई पानी कुलाको, मनमा माया छैन भने किन भुलाको, मलाई किन भुलाको। गैरी खेतलाई पानी कुलाको, मनमा माया छैन भने किन भुलाको, मलाई किन भुलाको।
हे हाम्रो राजु सोझो छन् रे बोल्दैनन् रे अलि। थोरै बोल्छन् रे क्या?
हो, म अलिक कम नै बोल्छु।
राजु सोझो छन् रे बोल्दैनन् रे अलि, आफ्नो भएसी चिन्ता पर्छ बुझ्ने होइनौ डल्ली। पानी कुलाको गैरी खेतलाई
पानी कुलाको, मनमा माया छैन भने किन भुलाको, मलाई किन भुलाको। गैरी खेतलाई पानी कुलाको, मनमा माया छैन भने किन भुलाको, मलाई किन भुलाको।
हे साथीलाई नि चिने मैले, राजुलाई नि चिने, हलुवामा बालुवा हुन के बस्नु महिने। साथीलाई नि चिने मैले, राजुलाई नि चिने, हलुवामा बालुवा बस्न किन हिँड्नु हिँड्ने। पानी कुलाको गैरी खेतलाई पानी कुलाको, मनमा माया छैन भने किन भुलाको, मलाई किन भुलाको।
अब एउटा रेनुकाको एउटा राजुको अनि सक्ने, अनि दर्शकले खोज्नुभयो भने राजु भाइलाई काठमाडौँ लगेर एउटा रेनुकासँग एउटा राजु उसमा अस्मितासँग लाइभ दोहोरी होइन त? ल कसले गाउने? राजुले गाउने
म गाउने?
जसले गाउने हुन्छ।
ओके हजुर गाउनु, म एउटा सोच्दै गर्छु।
ल।
हे गए नि जाऊ बसे बस हामीलाई के को पिर, गए नि जाऊ बसे बस हामीलाई के को पिर, म त अब बस्ने भएँ यही चितवनतिर।
पानी कुलाको
गए नि जाऊ बसे बस हामीलाई के को पिर, म त अब बस्ने भएँ यही चितवनतिर। पानी कुलाको गैरी खेतलाई पानी कुलाको, मनमा माया छैन भने किन भुलाको, मलाई किन भुलाको।
म
हे अझै फेरि निदो गर बस्ने हो कि जाने, माया पाउँदा दोस्ती त्याग्यौ माने तिमीलाई माने। पानी खुलाको अझै फेरि निदो गर बस्ने हो कि जाने, माया पाउँदा दोस्ती त्याग्यौ माने तिमीलाई माने। पानी कुलाको गैरी खेतलाई पानी कुलाको, मनमा माया छैन भने किन
हे मैले तिमीलाई मन पराएको जरै खन्न थाले। आफ्नै साथीभाइले मैले तिमीलाई मन पराएको जरै खन्न थाले, मेरो झोला यिनको माछा लिएर जाम है। मैले तिमीलाई मन पराएको जरै खन्न थाले,
मेरो झोला यिनको माछा लिएर जाम है काले पानी कुलाको, गैरी खेतलाई पानी कुलाको, मनमा माया छैन भने किन भुलाको, मलाई किन म हेरे
महसुस भो ढिला गरे चिन्न, अहिले आएर महसुस भो ढिला गरे चिन्न, अब तिमीलाई मेरो घरमा पाइला टेक्नै दिन्न। पानी कुलाको, गैरी खेतलाई पानी कुलाको, मनमा माया छैन भने किन भुलाको, मलाई किन भुलाको, गैरी खेतलाई पानी कुलाको, मनमा माया छैन भने किन भुलाको, मलाई किन भुलाको।
यता मिलेर यता एक्लो बनाएको जस्तो भयो है। म चाहिँ सबैलाई मिलाउनेतिर जान्छु है अब। हे त्यति साह्रै नभन न होस गरेर बोला, त्यति साह्रै नभन न विचार गरी बोला, हाम्रो बेको कुरा छिन्ने अस्मिताले होला, पानी कुलाको, गैरी खेतलाई पानी कुलाको, मनमा माया छैन भने किन भुलाको, मलाई किन भुलाको, गैरी खेतलाई पानी कुलाको, मनमा माया छैन भने किन भुलाको, मलाई किन भुलाको।
हे लगन पनि आइसक्या छ खोज्दै गर गाडी, जन्ती जानु पर्यो नि त हैन। लगन पनि आइसक्या छ खोज्दै गर गाडी, लोकन्दिनी उही हो मेरो किन्न पर्छ साडी, पानी कुलाको, गैरी खेतलाई
पानी कुलाको, मनमा माया छैन भने किन भुलाको, मलाई किन भुलाको।
अब यति भनेपछि खाना खान पनि पाइयो, झोला लिन जान पनि
पाइयो,
एउटा अन्तिम मेरो है, के भनौँ भने, हे तिमी दुईटा खप्पिस रहेछौ माया प्रीति बाँड्न, हे तिमी दुईटा खप्पिस रहेछौ माया प्रीति बाँड्न, मैले चाहे सक्छु तिम्रो बिहेबारी बाँड्न, पानी कुलाको, गैरी खेतलाई पानी कुलाको,
मनमा माया छैन भने किन भुलाको, मलाई किन भुलाको, गैरी खेतलाई पानी कुलाको, मनमा माया छैन भने किन भुलाको, मलाई किन भुलाको, मनमा माया छैन भने किन भुलाको, मलाई किन भुलाको।
ए ताली।
यो गीत मात्र भन्दिनँ है।
रेनुकालाई पिर परेछ फेरि गीत मात्रै भनेर।
होइन, फेरि राजदादाको असर पर्ला भनेर।
मलाई असर पर्दैन, आफै बच्या हो होइन।
उहाँ त रियालिटीमा जानुभयो जस्तो लाग्छ मलाई।
मलाई केही फरक पर्दैन, उहाँले वास्तवमा मलाई भन्न खोज्नु भयो, बच्न खोज्नु भएको चाहिँ उहाँ आफू होइन।
सही हो।
ल, यो राजुले दोहोरी गाउन सक्छन् भन्ने अब धेरैलाई थाहा थिएन होला, अनि यो थोरै प्रमाणको लागि मात्रै पेस गरेको मैले। र कतिपय अवस्थामा कस्तो हुन्छ भने यसरी खोजेर लिएर आएको प्रतिभाहरू चाहिँ लाइभ दोहोरी गाउनलाई धेरैले लाइभ दोहोरी खोज्नुहुन्छ, तर लाइभ दोहोरी गाउन नसक्ने अवस्था हुन्छ। किन भन्दा दोहोरी भनेको चाहिँ एकदमै सिलेक्टेडली मात्रै सक्नुहुन्छ दोहोरीको सवाल जवाफ फर्काउन। त्यो कारणले गर्दाखेरि कतिपयलाई चाहिँ यसरी खोजेर लिएर आउँदा स्वर त मिठो छ, लाइभ दोहोरी गाउनु छ कि गाउनुहुन्न भन्ने कन्फ्युज हुन्छ। त्यसैले यो चाहिँ राजु लामिछानेले लाइभ दोहोरी बवाल गाउनुहुन्छ भनेर चाहिँ प्रस्तुत गरिएको हो। मैले अघि नै पनि भनिहालेँ, सर्वोत्कृष्ट गायक भएको मान्छे लाइभ दोहोरी राम्रो गाउने त हामीलाई त थाहा छ, दर्शकहरूलाई पनि थाहा होस् भनेर यो भिडियो बनाएका हौँ। यदि तपाईँहरूले मन पराउनु भयो भने चितवन र काठमाडौँको दूरी धेरै छैन, लगेर हामी लाइभ दोहोरी पनि रेकर्ड गराउँछौँ। यता रेनुकासँग पनि जोडिसक्नुभयो, अस्मितासँग पनि जोडिसक्नुभयो, धेरैजना कलाकारहरू हुनुहुन्छ काठमाडौँमा पनि। लाइभ दोहोरी पनि आउनेछ, तर तपाईँहरूले माया साथ सपोर्ट दिनु पर्यो होइन त?
एकदमै लाइभ दोहोरी त छँदैछ, अझै फोकस हामीले अफिसियल गीतमा नि गर्नुपर्छ होइन।
अफिसियल
लाइभ दोहोरी भनेको भनौँ न अब सँग मान्छेले को हुन त आफ्नो नजर हो, हेराइ हो।
एकदम
यस्तो भिडियोहरू आउँदै गर्दाखेरि प्राय नेगेटिभ कमेन्ट देख्छु मैले। अब एक दुई दिनको रमझम हो, यसरी लग्यो अनि आज लग्यो भोलि छैन टाइपको कमेन्ट देख्छु। किनकि हामीले सुरुमा देखाउने बाटो भनेको यही हो, सबैलाई हजुरहरू मार्फत जसरी प्रस्तुत गराउन मात्रै खोजेको हो, बाँकी त उहाँको सङ्घर्षमा भर पर्छ, हजुरहरूले दिने मायामा भर पर्छ।
हो।
यो कुरा यहाँहरूले बुझिदिनु होला। अब बल्ल सुरुवाती हुँदैछ, अबको दिन कस्तो हुन्छ के हुन्छ हजुरहरूको हातमा छ।
ल धन्यवाद है त। केही छ रेनुका भन्नुपर्ने?
छैन, भनिसक्नु पर्ने कुराहरू हजुरहरूले भनिराख्नु भएको छ।
हजुर,
राजु दाईलाई चाहिँ एकदमै धेरै ब्राइट फ्युचरको शुभकामना। अनि अब कमेन्टहरू कस्तो आउँछ हेरौँ। अब छिटै हामीलाई फेरि काठमाडौँमा भेट्ने मौका मिलोस् होइन।
मिलोस्।
मजाले लाइभ दोहोरीमा लाइभ म्युजिक सहित होइन, अफिसियल गीतदेखि होइन
मजा लाइभ दोहोरी अब हाम्रो च्यानलमा पनि अफिसियल गीत सबैमा एकदमै गाउने सपना हाम्रो पनि छ, त्यो पुरा होस्, भेट्न पायोस्।
भेट्न पाइयोस्, देख्न पाइयोस् होइन।
हजुरलाई चाहिँ एकदमै धेरै शुभकामना है।
हस्, धेरै धेरै धन्यवाद छ।
राजुभाइ के भन्छौ अन्तिममा?
भोलिको दिनमा हामीले राजु दाईलाई भेट्न अलिकता मुस्किल परोस्
त्यो पर्दैन त्यसरी कहिले पनि, र त्यो दिन यदि आउँछ भने त्यो नआओस् भन्छु म चाहिँ, त्यो भेट्नै नमिल्ने दिन चाहिँ नआओस् होइन।
होइन, तर हामी चाहन्छौँ 15 दिनमा एकचोटि मात्रै भेट्न मिलोस् क्या।
एकदम एकदम
धेरै खुसी लाग्यो आज यसरी फेरि पनि जोडिन पाइयो है, एकदमै खुसी लागेको छ। र यो गीतको टुक्काहरू पनि केही गीतहरू पनि गाउन पाइयो।
एकदम एकदम
यो म त भन्छु अझ यो एउटा माया साट्न पाइयो है, जसरी भेटघाट भयो हामी सबैद्वारा, हामी सबैको अनि सबै दर्शकहरूको पनि लगायत सबैसँग जोडिन पाइयो।
एकदम जोडिन पाइयो।
यो मौकाको लागि एकदमै धेरै धेरै धन्यवाद छ सत्य दाईलाई।
अझै बढी साथ सपोर्ट भए स्टुडियोसम्म पुगेर होइन, अनि लाइभ दोहोरी अफिसियल गीत
अफिसियल गीत रेकर्ड गर्न पाएँ।
त्यो होला भोलिको दिनमा पक्का,
रेकर्डसहित देख्न पाइयोस् होइन। ल एकदम
एकदमै
आशावादी।
एकदम खुसी लाग्यो। ल सबैजनालाई त्यही अनुरोध गर्छु, यो तपाईँले यदि यो लाइभ दोहोरीको मात्रै भिडियो हेर्नुभयो भने योभन्दा अगाडि चाहिँ राजुभाइले गाएकै एकल गीतहरू जुन अत्यन्तै मिठो गाएको छन् त्यो गीतहरूको भिडियो मैले बनाएर हालिसकेको छु।
हस्।
योभन्दा अघिल्लो भिडियो हेर्न सक्नुहुन्छ। र तपाईँहरू सर्जक हुनुहुन्छ, स्रष्टा हुनुहुन्छ, तपाईँ गीत सङ्गीतमा लगानी गरिरहनुहुन्छ भने तपाईँहरूको धेरैजना दर्शकहरूको कमेन्ट के हुन्छ भने केटीलाई मात्रै साथ भयो, सपोर्ट भयो, केटी भयो भने तुरुन्तै गीत रेकर्ड हुने, केटा भयो भने अलिकति पछाडि पर्ने जस्ता धेरै कमेन्टहरू आएको देख्छौँ। तपाईँहरूले साथ दिनु भएन भने हामीले गर्न सक्ने भनेको यही थोरै मात्रै अगाडि बढाइदिने हो, एउटा इट्टा मात्रै थपिदिने हो। तपाईँहरूले साथ दिनुभयो भने यसरी गायक खोज्नलाई पनि प्रोत्साहन मिल्छ। तपाईँले गायिकालाई मात्रै प्रोत्साहन दिनुभयो भने गायिका खोज्न प्रोत्साहन हुने हो, गायकलाई सपोर्ट गर्नुभयो भने गायकहरू पनि यसरी नै आउने हुन्।
हामीले गायक गायिका भन्दा पनि आवाजलाई हेरौँ।
गायिकाले मात्रै पनि एकदम, गायिकाले मात्रै पनि एकदम इन्डस्ट्री धान्दैन, गायिकाले मात्रै पनि धान्दैन, गायकले मात्रै पनि धान्दैन।
आवाज र कलालाई, क्षमतालाई, प्रतिभालाई हो नि त।
आवाजलाई साथ दिने हो, सपोर्ट दिने हो। त्यो चाहिँ तपाईँले राम्रो आवाज भएको गायकलाई पनि दिनु होला, गायिकालाई पनि दिनु होला। तपाईँहरूको मायामा निर्भर रहन्छ।